नमस्कार दर्शकहरू, स्वागत छ कार्यक्रम हाम्रो सरोकारमा। म निर्मल अधिकारी। दर्शकहरू, 2052 सालमा तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र विद्रोहका कारण यो मुलुकमा ठुलो भौतिक र मानवीय क्षति भयो। 17,000 भन्दा बढी मानिसको मृत्यु भयो, कैयनको सिन्दुर पुछियो अनि हजारौं बालबालिकाहरू टुहुरा भए। अर्थात् आफ्ना बुबा आमाको, आफ्ना अभिभावकको न्यानो काख र माया गुमाउनु पर्यो। द्वन्द्वका कारण जहाँ जहाँ बालबालिकाहरूले आफ्ना अभिभावकको काख र माया गुमाउँथे, ठिक त्यही ठाउँमा एकजना पात्र पुग्थिन् र गुमेको खुसी, ती बालबालिकाहरूको गुमेको खुसी फर्काउन प्रयास गर्थिन्। अर्थात् द्वन्द्वबाट अभिभावक गुमाएका यस्ता सयौं बालबालिकाहरूलाई अभिभावकत्व प्रदान गरिन् यी पात्रले, जो गुमनाम रूपमा आफ्नो यो समाजसेवालाई अगाडि बढाइरखिन्। आजको हाम्रो सरोकारमा हामी एकजना त्यस्तै पात्रलाई प्रस्तुत गर्दैछौँ जसले द्वन्द्व पीडित सयौं बालबालिकाहरूलाई बुबा आमाको माया प्रदान गरिन् र द्वन्द्व पीडित सयौं बालबालिकाहरूलाई शिक्षा, दीक्षा र अभिभावकत्व प्रदान गरिन्। उनी पात्र हुन् राजन विश्वकर्मा। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई।
नमस्कार सर।
2052 सालको द्वन्द्वले जति पनि बालबालिकाहरूले अभिभावक गुमाउँथे त्यसमध्ये केहीलाई तपाईँले संरक्षण दिनुभएको छ, होइन?
हजुर
यो काम कसरी सुरु गर्नुभयो, किन सुरु गर्नुभयो यो काम?
सर, म चाहिँ एउटा फर्स्टमा चाहिँ म पोलिटिस हो, पोलिटिसियन महिला हो। त्यस कारणले मैले यो जिल्ला घुम्ने अवसर पाएकी थिएँ। अनि त्यो जिल्ला घुम्ने अवसर पाएको कारणले जब हामी पश्चिम क्षेत्र गइयो, पश्चिम क्षेत्रमा जाँदाखेरि द्वन्द्वमा परेका मान्छेहरूले चाहिँ जुन जुन घटना भयो, हामी कैलाली, मुगु, कालीकोट, हामी दाङ, नेपालगञ्ज, सुर्खेत, हामी चाहिँ पार्टीको कार्यक्रममा हिँड्ने बेलामा जहाँ जहाँ घटना भयो त्यहाँ हामी जाँदाखेरि चाहिँ त्यो पीडितलाई चाहिँ त्यति बेला चाहिँ सरकारले पनि चाहिँ एक्सेप्ट नगर्ने अवस्था रहेछ। मैले पनि त्यति जानेर त होइन, तर मैले आफ्नै बल र बुत्ता, आफ्नै हिम्मतले चाहिँ मैले उनीहरूलाई केही गर्नुपर्छ भन्ने सोचेर मैले आफूले त्यसलाई चाहिँ म यिनीहरूलाई चाहिँ केही गर्नुपर्छ, म यिनको सहारा बन्नुपर्छ भन्ने सोचेर त्यो परिवारले चाहिँ मलाई एउटा भगवान्, एउटा के के न हो, को को न हो भन्ने खालको फिल गर्नुभएको मैले महसुस गरेँ।
2052 सालपछि तपाईँ देशका विभिन्न जिल्लाहरू घुम्नुभयो, जहाँ घुम्दाखेरि चाहिँ बालबालिकाहरूले अभिभावक गुमाएका, बिचल्लीमा परेका यो अवस्था देख्नुभयो तपाईँ।
मैले त्यो देखिसकेपछि मैले आफूलाई चाहिँ राम्रो लुगा लाउने, मिठो खाने, राम्रोसँग चाहिँ सुख शान्तिमा बस्ने खालको इच्छाहरू चाहिँ मैले सबै कुरा बिर्सेँ त्यहाँदेखि। तिनीहरूको सबै कुरा देखेर अनि मैले चाहिँ अब म चाहिँ केही गर्नुपर्छ यिनीहरूलाई, यिनको चाहिँ अभिभावक को बन्छ, राज्य बन्छ, को बन्छ, को बन्छ, सरकार छैन, यिनको अभिभावक म हो, यसको जिम्मा म लिनुपर्छ, किनभने नेपाली हुँ, म पनि एउटा आमा हो, म आमा हो नि, म पनि यो देशको नागरिक हो, मलाई पनि यो देशमा गिरिजाप्रसाद कोइरालालाई जत्तिकै अधिकार मलाई पनि छ भन्ने सोचेर म आफू अधिकार मुखी भएर मैले जिम्मेवार लिएर गरेको सर।
52 सालपछि तपाईँले 57 सालमा संस्था स्थापना गर्नुभयो।
57 सालदेखि मैले काम गरेँ, 56 सालदेखि नै काम गरेँ हो। मैले काम गर्दै ल्याउँदाखेरि पछि विधिवत रूपमा काम गर्नुपर्ने भयो, गर्नु पऱ्यो भइसकेपछि होइन यसरी हुँदैन, मेरो सचिव जीवन परियार हुनुहुन्छ, उहाँले भन्नुभयो कि यसरी हुँदैन दिदी, अब हामी चाहिँ दर्तै गरिदिनुपर्छ भन्ने खालको कुरा भएपछि
जीवन परियार भनेको अहिलेको माननीय जीवन परियार।
हजुर जीवन परियार र उहाँ जीवन परियारको श्रीमती सीता परियार अहिले भोजपुर जिल्लामा एलियो हुनुहुन्छ, उहाँ संस्थापक सचिव, म अध्यक्ष।
एलडिओ हुनुहुन्छ।
पूर्णकुमारी दिदी बित्नुभयो, उहाँको जो कि हातमा गोली बोकेरै बित्नुभयो।
उहाँको सदस्य, अनि सुरज विश्वकर्मा जो कर कार्यालयमा अधिकृत हुनुहुन्छ। अब हामी मिलेर एउटा गर्नुपर्छ भनेर गऱ्यौँ। त्यो बेलामा त्यसको विधान विधि विधान दर्ता गर्ने प्रक्रिया सबै कुरा चाहिँ गुल्मीको दिनेश पोखरेलले गरिदिनु।
जस तपाईँहरूले यो काम सुरु गर्नुभयो, त्यो सुरु गरेर जसरी बालबालिकाहरूलाई तपाईँहरूले ल्याउनु भयो, एकजना बिचल्लीमा परेका अभिभावक गुमाएका, जसको आफ्नो भन्ने कोही थिएन, एउटा न्यानो काख थिएन, माया थिएन, शिक्षा दीक्षा थिएन, त्योबाट वञ्चित थिए, उनीहरूलाई ल्याउँदा उनीहरूलाई कुन अवस्थाबाट तपाईँहरूले ल्याउनु भयो, केही त्यो व्याख्या गरिदिन सक्नुहुन्छ तपाईँले?
अब त्यो बेलामा त्यो बेलाको कुरा सम्झ्यो भने सर अब हामी कसैले केही पनि गर्न सक्दैन, त्यस्तो अवस्था थियो। त्यो बेलाको अवस्थै त्यस्तो थियो बच्चाहरूको, त्यो फ्यामिलीहरूको, कि त्यसको डकुमेन्ट मसँग छ, मसँग तत्कालै आलै रगत नसुकेको डकुमेन्ट मसँग छ होइन। त्यतापट्टि हामी फर्क्यौँ भने अझै मैले फेरि काम गर्न सक्दिनँ, मैले धेरै वर्ष काम गर्नु छ, हामी अझ नफर्क्यौँ होला होइन। तर जे गर्नुपर्ने थियो मेरो दृष्टिकोणले मैले जे गरेँ, मैले गरेको कामलाई जसरी मेरा सहयोगीहरूले सहयोग गरे, यसैमा म आफू सन्तुष्ट र खुसी छु। र मैले 63 जिल्लाका बालबालिकाहरूलाई मैले काम गरेँ। 63 जिल्लाका बालबालिकाले मबाट राहत पाए, शिक्षा भिक्षा घाँस बाँस कपास सबै पाए, आमा पाए, बाउ पाए, सबै कुरा पाए। राजन विश्वकर्मा, मिस्टर राजन विश्वकर्मा बाउको नाम लेख्थे भने मदर राजन आमाको नाम लेख्छु।
बालबालिकाहरूले।
मेरो बच्चाहरूले म खुसी छु। म एउटै कुरामा के खुसी छु भने म दलित हुँ, मलाई दलित भएकोमा गर्व छ, मलाई दलित बनाइएकोमा पनि गर्व छ।
तपाईँ 63 जिल्लाका बालबालिकाहरूलाई ल्याएर राख्नुभयो है, कति सङ्ख्यामा राख्नु भएको थियो, केही छ बताइदिनु सक्नुहुन्छ?
राम्ररी थाहा छ मलाई, 85 जना बालबालिका छन् हामीसँग थिए। ती बच्चाहरू हामीसँग सबै जातका थिए। ठुलो इच्छा थियो मलाई राउटे राख्न, अहिलेसम्म पनि इच्छा छ मलाई राउटे राख्न पाइनँ। बच्चाहरू धेरै जस्तो अब हाम्रो मुखबाट कसरी भन्ने होइन, तर पनि उपल्लो वर्गका बच्चाहरूले मबाट आमा पाए, बाउ पाए।
तपाईँलाई नि जस्तो अहिले हाम्रो समाजमा अहिलेसम्म पनि जातका आधारमा विभिन्न खालका विभेदहरू हुन्छन्, हुने गरेका छन्, अब हामीले देखिरहेका छौँ हरेक दिन जसो समाचारका पानाहरू रङ्गिने गरेका छन्। तपाईँले ती बालबालिकाहरू ल्याउँदा जस्तो ब्राह्मणका, क्षेत्रीका अथवा अन्य विभिन्न जातका बच्चाहरू ल्याउनु भयो होइन, त्यति बेला केही अप्ठ्यारो भयो कि भएन? तपाईँ एकजना दलित महिला हुनुहुन्थ्यो, त्यो उनीहरूलाई ल्याउन, संरक्षण गर्न, शिक्षा दीक्षा दिन केही अप्ठ्यारो भयो?
सर एकदमै यो त ऐतिहासिक कुरा छ सर। सबै सर बाहुन छेत्रीको बच्चाहरू आए पहिला फर्स्टमा होइन, अनि उनीहरूले मलाई एकदमै चाहिँ मदर मदर भने, पढाउने शिक्षादेखि लिएर अब सबै कुरा हामी सबै मिलेर गरे हो। अनि त्यस्तो जातभातको कुरो मेरो केही पनि भएन। एकजना अर्घाखाँचीबाट कृष्ण पाण्डेको छोरो जो कि ऊ मरिसकेपछि यो वाल्मिकी क्याम्पसमा सबैले यताउता गरेर पैसा उठाए, सारा गरे, मैले पनि त्यसमा पैसा दिएँ। अनि पछि गएर चाहिँ डाक्टर चोपलाल भूषालहरूले सबैले राजनजी तपाईँको संस्थामा बच्चा चाहिँ सहयोग गरिदिउँ न भनेर एउटा चाहिँ 8 वर्षको बच्चा ल्याएको थिएँ। त्यो बच्चाले चाहिँ के गर्यो भन्नुहुन्छ भने हामीले बच्चा ल्यायौँ, ऊ बच्चा बस्यो, 1 वर्ष बच्चा बस्यो। अनि त्यसलाई म चाहिँ दलित हुँ भन्ने कुरोको त्यसले चिनेकै रहेनछ, थाहा पाएकै रहेनछ। जब मेरो को सदस्य सुरज कुमार विश्वकर्मा चाहिँ आउनुभयो, अनि उहाँ यस्तै बिहान 9 बजिरहेको थियो, आएर अनि यसरी बसेर सँगै खाना खाने भइयो। मैले भने यिनीहरूलाई स्कुल पठाउँछु अनि हामी खाउँला भन्यौँ। अनि मेरो चाहिँ बहिनी गङ्गाले के भन्यो भने होइन मदर हामी सबै एकैचोटि खाने अनि आफ्नो आफ्नो काममा लाग्ने, तपाईँहरू मिटिङ बस्नुहोस् म बच्चा पुऱ्याउन जान्छु भने होला भनेर सबैजना खाना बस्दा त्यो केटो एक्कासी सुरज सर र म सँगै बसेर खाना खायौँ। अनि सुरज सर त र त्यो केटाको घर त नजिक रहेछ अर्घाखाँचीमा, हेर्नुहोस् यो विश्वकर्मा हो, यसले छोएको खाना हुन्न भन्ने खालको दिमागमा सबै भरि भरा भार छ त्यो केटामा। हामीलाई चाहिँ कुनै थाहै छैन। त्यो केटो त हामी खाना खाँदा एक्कासी बाहिर गएर उहाँ उहाँ रोयो। अनि रोइसकेपछि के भयो ए प्रकाश, के भयो ए आकाश, के भयो आकाश, के भयो भनेर सबैले सोधे। मेरा बाउ अब तिमीले मैले दिएको पानी पाएनौ, अब तिमी म तिम्रो मेरा पितृले मैले दिएको पानी पाएनौ, हाम्रा तल्ला घरका सुरज भन्नेले त त्यो मदर भन्नेसँग सँगै बसेर भात खाए भित्र पसिहाले नि भनेर रोयो। त्यो रोइसकेपछि त्यो घटनाले चाहिँ मलाई कहाँनिर चोट पर्यो त भन्दा दलित म होइन रहेछु, बनाइएको पो रहेछ त, म आफै दलित जन्मेको रहेनछु, मलाई त बनाएको पो रहेछ त भन्ने खालको फिल भयो। कसरी फिल भयो त भन्दा म पनि, मेरो पनि आमा नै, मलाई पनि कसैले हुर्काए, मेरा गाउँका, म त गैर दलित आमाहरूको दुध खाएर हुर्केको हो नि त, मलाई त कहिले पनि बाहिर राखेन, कहिले पनि केही पनि भनेन, राजन त ठुलो मान्छे हुनुपर्छ, राजन राम्रो हुनुपर्छ मात्रै भन्यो। मेरा आमाहरू अहिले पनि मलाई दुखाउने, मेरा त गैर दलित आमाहरू हुनुहुन्छ नि त, बुझ्नु भएन? मलाई त्यो बेलामा दलित भन्नेका भए छुन नहुने सारा भन्नेको भए त म त यो ट्यागमा आउने रहेनछु। त्यो 8 वर्षको बच्चामा त त्यति ठुलो मनस्थिति चाहिँ तपाईँको समाज र तपाईँको चाहिँ दिमागमा भरिएको रहेछ।
विकास भइसकेको रहेछ।
आज त्यो केटो सडकमा हिँड्दैछ डस लिएर सर,
त्यसपछि तपाईँको संरक्षणबाट ऊ बाहिर निस्क्यो।
निकाल्नै बाध्यता भयो सर, त्यसलाई राख्न सकिएन। त्यो केटालाई त्यसरी गरियो, स्कुल पठाइयो, त्यो केटाका मान्छे बोलाइयो, सारा गरियो, स्कुलबाट स्कुलबाटै फाल हान्ने। अनि स्कुल भ्याली पब्लिक स्कुललाई त्यसले चाहिँ सबैलाई दलित दिएको, सबैलाई विश्वकर्मा दिएको, त्यसले सुरज विश्वकर्मा दिएको सबैलाई। अनि त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ जसले पनि यसले यसो गर भनिसकेपछि के भनिदिने भने एक दिन भ्याली पब्लिकमा होस्टेल राख्यौँ हामीले, यसलाई बोडस राखेर पढाइदिउँ यो गरिबलाई भनेर मैले बोडस राखेर पढाइयो। बोडस राखेर पढाइसकेपछि एक दिन मेरो त्यहाँ केटीहरूले, मेरा छोराछोरीका साथीहरूले, ल आकाश पाण्डे, आकाश पाण्डे ल आज त फर्स्टमा म झिक्छु खाना, पहिला लाइनमा म जाने अगाडि भनेर त्यसलाई जिस्काइदिएका रहेछन्। कसो गर्दो रहेछ भनेर क्या जिस्काइदिएका रहेछन्। त को होस् र भनेर सोधेछ, म विश्वकर्मा हो नि त, पहिला मैले झिक्नुपर्छ भनिदिएछन्। त्यो केटो त्यही चार तलाबाट फाल हान्यो त्यो केटो, हामीले राख्न सकेनौँ सर। अनि
बडो विडम्बना छ यो समाज अहिलेसम्म पनि यस्तो अवस्थामा छ।
सर बुझ्नुभयो,
म यो कुरालाई यहीँ छोड्छु, म अलिकति अगाडि जान चाहन्छु। तपाईँहरूले बालबालिकाहरूलाई ल्याउँदाखेरि आमा बुवा नभएका अथवा कसरी छान्नुहुन्थ्यो, कस्ता बालबालिकाहरू?
हामीले छानेनौँ। हामीलाई आजसम्म बालबालिका पठाउने सिडिओ कार्यालय हो।
सिडिओ कार्यालयले सिफारिस गर्थ्यो तपाईँहरूलाई?
सिडिओ कार्यालयले सिफारिस गरेका बच्चा जो जसरी आए त्यसरी राख्यौँ। हामी बच्चा माग्न पनि गएनौँ।
बुवा आमा छन् कि छैन उनीहरूका, केही छ?
उनीहरूका कसै कसैका बुवा छैन, अब धेरै जसोको बुवा बेपत्ता, आमा मरेको, धेरै जसोको बाउआमै नभएको, धेरै जसोको बाउलाई अब द्वन्द्वमा परेर बाउ मरेकै, दाइ मरेकै, अब आमा चाहिँ होस अवस नआएको अवस्थामा छ आमाहरू। अब त्यो अगाडि राखेर तरकारी काटे जस्तो बाउआमा काटिदिइसकेपछि कसको होस हुन्छ होइन त्यो अवस्थामा।
अनि त्यहाँ तपाईँले जसलाई संरक्षण गर्नुभएको छ उनीहरूको त अब उमेर ठुलो भयो होला, नागरिकता निकाल्नु पर्ने होला, के सबैले
ए उनीहरूको यस्तो हो सर, त्यहाँ चाहिँ एउटा कुरो के छ भने सर, उनीहरू आफ्नो जिल्लाबाट नाम थरसहित आएका छन्। बढिसकेपछि कक्षा 8मा पुगिसकेपछि हामीले आफ्ना सरोकारवाला नाता गोता सबैलाई बोलाइदिएका छौँ, पठाइदिएका छौँ। नागरिकता उनीहरू आफ्नै नाम थरबाट बनाउँछन्, उनीहरूले आफ्नै गोत्रमा जान्छन्।
भनाउँछन्?
म एउटा माध्यम, एउटा केवल मैले मलमपट्टि त्यो बेलामा लगाइदिएको मात्रै हो, मैले मलमपट्टि लगाएको मात्रै हो, केही होइन।
त्यो घाउमा तपाईँले मलमपट्टि लगाइदिनु भएको मात्रै हो। तपाईँले यति धेरै बच्चाहरूलाई काठमाडौँ ल्याउनु भएको छ, राख्नु भएको छ, खुवाउनु भएको छ, पढाउनु भएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ? खर्चको स्रोत के हो?
मलाई चाहिँ तचिता म पुऱ्याउँछु भन्छन् अरे भगवान्ले भन्थे। मैले जुन काम थालेँ, जुन काम गरेँ, पहिला त मैले आफ्नै पकेटबाट गरेको हो। सुरुमा मैले त्यसरी गर्दै गर्दै लाँदा पनि मलाई कहाँनिर सहयोग पुग्यो भन्दाखेरि मेरा इष्टमित्र चाहिँ धेरै रहेछन्। मैले पैसा कमाउन सकिनँ सर, संसारमा सबैभन्दा इष्टमित्र दाता कमाउन सकेको छु, त्यही खुसी लाग्छ मलाई। यो संस्था चलाउन कुनै गाह्रो अप्ठ्यारो कहीँ केही परेको छैन अहिलेसम्म। मैले जुन स्कुलमा मैले गएर बोल्छु मेरो बच्चा पढाउनलाई, मैले त्यो स्कुलले मलाई, मैले जे बोल्यो त्यो हिसाब गर्छ मलाई स्कुलले। कलेजमा म जुन कलेजमा जान्छु त्यो कलेजले मलाई रेस्पेक्टका साथ मेरो बच्चा पढाउँछन्। मलाई धेरैले सहयोग गरे सर। अहिले पनि मेरो सत्यसाई स्कुलमा 17 जना बालबालिका सहयोग गरेर पढाएका छन् सुमन कोइरालाले गौशालामा। र भ्याली पब्लिक स्कुलमा अब लास्टमा यसपालि हो मेरो बच्चा पढेर सकिने, यसपालि हो मेरो बच्चाले। अब मैले आफ्नै स्कुल खोलेँ, मैले जनजागृति स्कुलमा बच्चा पढाएँ, मलाई धेरैले सहयोग गरे।
अहिले चाहिँ यो तपाईँको नेपाल दलित महिला उत्थान केन्द्रभित्रै विद्यालय पनि छ।
अब नेपाल दलित महिला उत्थान केन्द्रले के सोच ल्यायो भने अब राजन विश्वकर्मा जब मेरा बोर्डका मान्छेहरू आफ्नो आफ्नो ठाउँमा पोस्ट प्रतिष्ठानमा पुगिसके, अब तपाईँको यो संस्था अँगालेर मेरा बोर्डका मान्छे कोही बस्दैनन् अब।
त्यो क्षेत्रमा मेरा बोर्डका मान्छेहरूले काम गर्दैनन्, मभन्दा बाहेक कसैले गर्दैन। अब कसैले गर्छन्? सरकारका जागिरे छन्, सरकारका पद प्रतिष्ठा बोकेका मान्छेले अब तपाईँको चाहिँ समाजसेवी गर्दैनन्। त्यस कारणले मैले एउटा के अपनाएँ भन्दाखेरि अब यो छोड्न पनि मिलेन, अब यसलाई निरन्तरता त आजीवन त लानै पर्यो। लान पर्दा यसलाई के गर्ने त भन्दा त हामीसँग त स्रोत त काहीँ पनि छैन, कुनै दाताले हामीलाई एग्रिमेन्ट गरेर पैसा दिएको छैन। तपाईँको चाहिँ जर्मनको चाहिँ तपाईँको चाहिँ नर्वेट व्यापारी एकजना हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई बिल्डिङ बनाइदिनु भयो संस्थाका नाममा। अब तपाईँको चाहिँ Australian Rotary Club David John रक्सले मलाई स्कुल बनाइदिनु भयो। अब स्कुल बनाउन त उहाँले स्कुल बनाइदिनु भयो। मैले मेरो एउटा बाल्यकालको चाहिँ हिस्ट्री उहाँलाई मैले जानकारी गराएको थिएँ म नपढेको बारेमा। अनि उहाँले मलाई चाहिँ त के चाहन्छस् भन्नुभएको थियो। मलाई जीवनमा एउटा स्कुल खोल्न इच्छा छ भनेको थिएँ, मलाई उहाँले स्कुल बनाइदिनु भयो। मेरो अहिले आफ्नो एउटा स्कुल छ, मेरो संस्था छ, स्कुल छ, मेरो फार्मिङ छ, कृषि अर्ग्यानिक मेरो फार्मिङ छ। मलाई अब 85 जना बच्चा त मेरो पढेर निक्लिसक्यो, मेरो घर खाली छ सर।
85 जना छोराछोरीहरू छन् होइन?
मेरो बच्चा अहिले 40 जना मात्रै छ, 40 जना मात्रै छ।
अहिले 40 जना छन्।
त्यो 40 जना बच्चा त मैले 4 जना पनि देख्दिनँ। हेर्नुहोस्, मेरो बच्चा निक्लिसक्यो सबै। तपाईँको चाहिँ मेरो बच्चा ठाउँ ठाउँमा पढेका छन्, रिलायन्स कलेजमा पढेका छन्, तपाईँको भक्तपुर कलेजमा पढेका छन्, कोही वकिल पढ्दैछन्, कोही चाहिँ पाइलट पढ्दैछन्, कोही चाहिँ इन्जिनियर पढ्दैछन् सर, कोही होटल म्यानेजमेन्ट पढ्दैछन् सर, कोही चाहिँ अब के के हो तिनीहरूको पढाइ। अब
उनीहरू जहाँ जहाँ पढे पनि बस्नलाई चाहिँ यो संस्थामै आइपुग्छन् अहिले।
होइन, मैले पढाउनलाई उनीहरूलाई चाडबाडमा उनीहरू सबै मेरो घर आउँछन्, उनीहरू कहिले पनि बाहिर बस्दैनन्।
कुन कुन अवस्थासम्म चाहिँ उनीहरूलाई सपोर्ट गर्नुभयो तपाईँले?
अब उनीहरूलाई मैले सहयोग त तिनीहरूलाई मैले भाषणजेले गर्छु।
होइन, गर्नुभयो योभन्दा अगाडि आफैले प्रत्यक्ष रूपमा खुवाउने, कक्षा 12सम्म पढाउनु भयो।
12 त मैले आफैले घरमा राखेर पढाएर गरेँ, कक्षा 12सम्म मैले घरमा खुवाई पुवाई सबै कुरो गरेर मैले पढाएँ। अब तपाईँको चाहिँ त्यहाँदेखि यताको पढाइ चाहिँ हामीले विदेशीलाई भनिदिएका छौँ, मैले एग्रिमेन्ट गरेको छु अस्ट्रेलियनमा। अस्ट्रेलियनहरूले ती बच्चाहरूको सबैलाई पठन पाठनको व्यवस्था गरेर पैसा तिरेको छ, होस्टेलमा राखेर पढाइदिएको छ सर।
म पृष्ठभूमिमा अलिकति जान चाहन्छु। तपाईँले यो काम सुरु गर्दा तपाईँलाई अप्ठ्याराहरू थिएनन्? सरकार जस्तो सरकारबाट पीडित बालबालिकाहरूलाई ल्याउँदा तपाईँलाई माओवादीको आरोप लाग्ने अथवा माओवादीबाट पीडित बालबालिकाहरूलाई ल्याउँदा तपाईँलाई सरकारको सुराकीको आरोप लाग्ने, यो खालको अवस्था चाहिँ थियो कि थिएन?
थियो सर, त्यति बेला थियो। मलाई गिरिजाबाबुले भन्नुभएको थियो फेस गर्न सक्नुहुन्छ भन्नुभएको थियो, सक्छु भनेको थिएँ मैले। र मलाई चाहिँ बच्चाहरू आउँदाखेरि त्यति बेला माओवादी पीडित नभनेर अन्य तरिकाले बच्चा ल्याउनु पर्थ्यो मेरा। माओवादी पीडित रगतसहितको डकुमेन्ट एउटा आउँथ्यो, अन्य डकुमेन्ट एउटा आउँथ्यो, दुईवटा डकुमेन्ट आउँथ्यो मकामा। दुईवटा कम्प्रोमाइज हुन्थ्यो मसँग सिडिओ कार्यालयमा, सिडिओसँग, र बच्चा आउँथ्यो मसँग। र बच्चा हामीले त्यसरी राख्यौँ।
माओवादी पीडित भनेर ल्याउँदा आउँदा के समस्या हुँदो रहेछ?
माओवादीहरूले एट्याक गरे सर, हामीलाई धेरैचोटि गरे सर, माओवादीहरूले हामीलाई धेरैचोटि एट्याक गरे। र मलाई चाहिँ त्यति बेला गाह्रो भयो। माओवादीलाई मैले चन्दा पनि धेरै दिनु पर्थ्यो। र म त्यति बेला मलाई के भन्थे भने काङ्ग्रेसको यो चाहिँ फ्याक्ट्री हो, म काङ्ग्रेस भएका नाताले काङ्ग्रेसको फ्याक्ट्री हो भन्ने मलाई ठुलो आरोप लाग्थ्यो। र मसँग अन्य नचिनेको मान्छे आउँदा मसँग अन्य तरिकाले पनि माओवादीहरूले नि एट्याक गर्ने, यता सरकारले पनि चाहिँ तपाईँको चाहिँ कुनै बेला मलाई शङ्काको रूपमा हेर्ने गरेको थियो। एकचोटि त मेरो झन्डै झन्डै पनि मेरो अवस्था एकदमै मैले ज्यान गुमाउनु परेको थियो। तर जे होस् मलाई मान्छेले पहिला त यसको बुझौँ न, हिस्ट्री बुझौँ न भनेर बुझिसकिसकेपछि चाहिँ होइन, मलाई त्यति बेला माओवादीहरूले नै के सोचे भने उहाँ त बिपी काङ्ग्रेस पो रहेछ त, उहाँ त बिपी काङ्ग्रेस रहेछ, होइन उहाँलाई हुन्न यसो गर्न भनेर मलाई चाहिँ उहाँहरूको लिस्टबाट पनि मेरो नामहरू झिकेर पनि म बचेँ।
तपाईँ पार्टी पोलिटिक्समा पनि हुनुहुन्छ होइन, समाजसेवाको सँगसँगै होइन, काङ्ग्रेसमा राजनीति गर्नुहुन्छ, कुन स्थानको राजनीति गर्दै हुनुहुन्छ अहिले, कहाँ हुनुहुन्छ तपाईँ?
म त छु त, गर्छु त सर। सर अहिले यति बेला चाहिँ म मात्रै काङ्ग्रेस हो। आजभन्दा 4-5 महिना अगाडिसम्म चाहिँ म नेपाल महिला सङ्घको केन्द्रीय सदस्य थिएँ। अहिले म 4 महिना 5 महिना जति भयो, अहिले चाहिँ म एकदमै शुद्ध समाजसेवी अनि शुद्ध राजन विश्वकर्मा मात्रै छु।
तपाईँ यो संविधान सभाको चुनावमा समानुपातिक लिस्टमा पनि हुनुहुन्थ्यो होला होइन?
थिएँ सर, दुईपल्ट थिएँ।
दुवैपल्ट हुनुहुन्थ्यो, छनौट हुनु भएन,
छनौटमा चाहिँ अब हाम्रो पार्टीमा त्यस्तै छ,
अलिक बढी पैसा तिर्नुपर्ने अवस्था हुन्छ होइन?
पार्टीमा धेरै छ। अब पैसा 15 लाख कहाँबाट लिएर दिने मैले? मसँग पैसा 15 लाख पैसा 15 लाख मात्रै मागिएको थियो मसँग।
किन 15 लाख पैसा पर्दो रहेछ र समानुपातिक सभासद हुनलाई?
पैसा त अब कसैले धेरैले करोड तिरेर लिए सभासद।
यो साँच्चै हो?
अनि मसँग चाहिँ 15 लाख रुपियाँ पैसा मागिएको थियो।
तपाईँ नढाँटी भनिदिनुहोस् त, कसले माग्यो?
एकदमै
पार्टीको लेटर हेडमै?
पार्टीको केन्द्रीय सदस्यहरूले माग्नु भएको थियो।
नाम त भन्न मिल्दैन होला होइन,
अनि नाम राम्ररी भन्न मिल्छ, डाक्टर नारायण खड्का।
डाक्टर नारायण खड्काले।
डाक्टर नारायण खड्काले मसँग पैसा माग्नु भएको थियो। मलाई तैँले यो पैसा नदिए बापत तेरो नाम काट्छु भन्नुभएको थियो। मैले पैसा तिरेर लिने सभासद भन्दा नलिन फाइदा छ, काटिदिनुहोस् भनेर भनेको थिएँ र मेरो नाम काटियो। त्यसमा म एकदम खुसी छु।
अनि तपाईँले अर्को नि खुलासा गर्नुभएको थियो नि, 1 करोडसम्म तिरेर पनि सभासद भयो भनेर।
1 करोड त यो मैले देखेको मात्रै 1 करोड हो सर, नदेखेको ठाउँमा त धेरै नि तिरे नि मान्छेले।
राजनजी, त्यो यति मार्मिक कुरा तपाईँले गर्नुभएको छ। तपाईँ आजीवन नेपाली काङ्ग्रेसको चाहिँ झन्डा बोकेर त्यो चार तारे झन्डा मुनि दौडिनु भएको छ, जहाँसम्म मेरो ख्यालमा भएअनुसार 2036 साल, 2046 साल, त्यसभन्दा यता 62 63 हरेक आन्दोलनमा तपाईँ अग्रभागमा हुनुहुन्छ।
हो सर।
अनि अवसर आउने बेलामा तपाईँलाई दलित महिला भनेर उपेक्षा गरिन्छ अथवा पैसाको कारण उपेक्षा गरिन्छ। यो विडम्बनाभित्र त्यो पार्टीमा आफूलाई कहाँ खोजिरहनु भएको छ त्यसो भने?
यो पार्टीले गरेको क्रियाकलापले सर मेरो त अपमान मात्रै होला। अब आउने दिनमा काङ्ग्रेस आफैलाई घाटा होला मलाई लाग्छ, मेरो एनालाइस। यो तरिकाले जाँदा तपाईँको मलाई त असम्मान, म यसै पीडित हुँ, मलाई असम्मान बोक्नका लागि मलाई कुनै गाह्रो छैन, जस्तासुकै पनि म तयारी छु लिन, म खप्न सहन फेस गर्न तयार छु, तर म काङ्ग्रेसै भएर फेस गर्छु, म काङ्ग्रेसमै लडिदिन्छु, तर यसको भण्डाफोर गरेरै हिँड्छु, लुकेर हिँड्दिनँ, चलेर हिँड्दिनँ। मेरो यो प्रतिज्ञा हो। किन भन्दा आफ्नो स्व इच्छाले, आफ्ना रगत पसिनाले, आफ्नो दाल भात खाएर गरेको राजनीतिमा कोसँग डराउनु पर्छ सर? काङ्ग्रेसको गल्ती उम्ल्याउन डराउनु पर्छ? पर्दैन,
तपाईँ जस्ता थुप्रै कर्मठ र साहसी व्यक्तिहरू, नेताहरू, नेत्रीहरू हुने हो भने आज साँच्चैको यो देश परिवर्तनको लागि हामीले धेरै औँला ठड्याइरहनु पर्दैन थियो होला है।
पर्दैन थियो नि सर। तर के गर्नु, काङ्ग्रेसमा भ्रष्टाचार, दुराचार, पासपोर्ट बेच्ने, तपाईँको चोर डाका फटाहा हरेकका नराम्रा मान्छेको बाहुल्यता काङ्ग्रेसमा भयो। काङ्ग्रेसमा त्यस्ता व्यक्तिहरू हाबी भए। काङ्ग्रेसको पार्टी नराम्रो होइन, काङ्ग्रेसको नेतृत्व तहका व्यक्ति नराम्रा हुन्। व्यक्तिका गल्ती उम्ल्याउनु मेरो गल्ती पनि होइन, मेरो गल्ती होइन, यो त मेरो पार्टीलाई खबरदारी हो।
राजनजी, तपाईँसँग बसेर घन्टौँ कुरा गर्ने रहर थियो, तर आज समय सकिएको छ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir, हजुरलाई पनि धन्यवाद र हजुरको कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद। यस्ता अवसरहरू फेरि पनि पाइयोस्, दिनुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, आज हामीले हाम्रो सरोकारमा एकजना समाजसेवी तथा राजनीतिक व्यक्तित्व जसले द्वन्द्वबाट पीडित बालबालिकाहरूलाई न्यानो माया र संरक्षण दिनुभयो, शिक्षा, दीक्षा, घाँस बाँस र कपासको व्यवस्था गर्नुभयो गुमनाम रूपमा। आज ससानो काम गरेर अनगिन्ती प्रचार गर्ने प्रचारमुखी भन्दा पनि साँच्चीकै सेवामुखी भएर उहाँले देशका विभिन्न 63 जिल्लाका द्वन्द्व पीडित बालबालिकाहरूलाई यसरी अभिभावकत्व प्रदान गर्नुभयो। उहाँसँग हामीले यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको हाम्रो सरोकार हामी यहीँ सक्छौँ। आज्ञा दिनुहोस्। नमस्ते।